देशकै सबैभन्दा बढी 32 जना कोरोना संक्रमित भेटिएको उदयपुरमा केही सरकारवालाहरू लकडाउन खुकुलो पार्न हतार देखिए पनि प्रशासनले जोखिम टरी नसकेको जनाएको छ।
स्थिति अहिलेसम्म बिरामी फेला परिराखेको अवस्था छ। त्यो भए हुनाले यहाँ नर्मल स्थिति छैन। हामी सङ्क्रमणलाई नियन्त्रण गर्ने क्रममै लागिराखेका छौँ। हाम्रो प्रथम प्राथमिकता त्यतै केन्द्रित छ। विकास निर्माणको प्राथमिकता हाम्रो लागि अहिले दोस्रो प्राथमिकताभित्र पर्छ।
अहिले जिल्लाको हकमा विकास दोस्रो प्राथमिकतामा रहेको प्रश्न पार्दै लकडाउन जिल्लामा हिजोकै अवस्थामा कडाइका साथ लागू हुने प्रशासनले जनाएको छ।
यो लकडाउनको मोडालिटी जसरी हिजो चलिराखेको छ त्यसै गरी चल्छ। आज भएको निर्णयको आधारमै सबै खुल्ने ओपन भयो भन्ने कुरामा बिल्कुल म मान्यता नराखौँ।
जिल्ला समन्वय समिति उदयपुरले आज आयोजना गरेको सर्वपक्षीय बैठकमा समग्र पत्रकारिताको हिसाबले जिल्लामा लकडाउन खुकुलो पार्न गलत हुने धारणा नेपाल पत्रकार महासंघ उदयपुरले राखेको छ।
जे प्रयास भयो त्यो असाध्यै गलत छ कि यति बेला लकडाउन खकुलो बनाउने नै होइन। उदयपुर त्यसै पनि यो देशको सबैभन्दा बढी सङ्क्रमित क्षेत्रको जिल्ला हो। रेड कर्नर समेत जारी भइसकेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ उदयपुरको अहिले अवस्थालाई हेरेर चाहिँ तत्काल खकुलो बनाउनु हुँदैन। यो अलिकति केही समयसम्म लैजानुपर्छ।
कार्यक्रममा सहभागी महिला प्रदेश सांसदहरूले लकडाउन खुकुलो पार्दा जोखिम बढेर संक्रमण नियन्त्रण बाहिर जान सक्ने चिन्ता व्यक्त गरेका छन्।
फेरि पनि यहाँ लिखित रूपमा चाहिँ सबै कुरा लेख्छौँ हामी, अनि फेरि भरे पनि त्यो लेखेको कुरालाई चाहिँ हामीले कार्यान्वयन गऱ्यौँ न भनेदेखि फेरि महामारी हुनु छैन भन्ने मलाई चाहिँ त्यो लाग्छ।
जिल्ला, त्यसमा पनि यो नगरपालिका, त्यसमा पनि यो भुल्के अथवा उदयपुर जिल्लालाई चाहिँ रेड जोनमा घोषणा गरिरहेको अवस्थामा हामीले सबै खुल्ला गर्दाखेरि चाहिँ बा एकदम आक्रान्त भएर सबैलाई यो रोग सर्ला कि भन्ने त्रास त्राई पनि लागेको छ मलाई।
यहाँ चाहिँ सबै कुरा खोल्नु हुँदैन भन्ने विषय चाहिँ मेरो व्यक्तिगत धारणा छ। केही विकास निर्माणका कुराहरू ठिक छ, बिस्तारै बिस्तारै गर्नु पनि पर्छ केही कुराहरू, तर अहिले नै सबै हातै तरिकाले सबै कुरा खोल्यो भने भोलि यहाँ महामारीको रूप लिन सक्छ।
कार्यक्रममा सहभागी सुरक्षा प्रमुखहरूले पनि कुनै पनि बहानामा लकडाउनलाई खुकुलो पार्ने अवस्था नरहेको बताएका छन्। निर्माण व्यवसायी, उद्योग वाणिज्य सङ्घ, जोखिम कम भएका केही पालिकाहरू र केही प्रदेश सांसदहरूले भने विकास निर्माण तथा कृषि प्रयोजनका लागि लकडाउन केही खुकुलो पारेर अगाडि बढ्नुपर्ने धारणा राखेका छन्। लामो लकडाउनले कठिन बनेको जनजीवन र सामाजिक तथा आर्थिक क्षेत्रलाई सहजीकरण गर्न केही खुकुलो पार्न आवश्यक देखिएको तर्क उनीहरूको छ।
हामी जनताप्रति समर्पित हुनुपर्ने भएको हुनाले यी उदयपुरका लकडाउनको सम्बन्धमा केही खकुलो बनाउनु पर्ने परिस्थिति देख्दछु म।
केही अलिकति विकास निर्माणका कुराहरू र चाहिँ केही कुराहरू चाहिँ खाद्यान्न वस्तुहरू अति आवश्यक चिजहरूलाई चाहिँ थोरै अलिकति सहज बनाउनु पर्छ, सहज बनाएर जानुपर्छ, जनताको मार्गलाई पनि बुझेर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा।
लकडाउनलाई आवश्यकता अनुसार कडाइ गर्दै नागरिकको दैनिक गतिविधि आर्थिक सामाजिक सहज पार्दै अगाडि बढ्नुपर्ने धारणा पनि आएको छ।
नागरिकको दैनिक आर्थिक सामाजिक जीवनलाई सहज गराउने गरी गतिविधिहरूलाई अगाडि बढाउनुपर्छ। त्यसका आधारमा लकडाउनलाई खुल्ला या टाइट के गर्ने त्यो बारेमा चाहिँ निर्णय हामीले एउटा नीतिगत रूपमा निर्णय लिएका छौँ।
उदयपुर उच्च जोखिमको सङ्क्रमित क्षेत्र हो र सरकारले उदयपुरलाई रेड जोन तोके पनि त्यसभित्रका मापदण्ड प्रष्ट नहुँदा स्थानीय सरकार अन्यलमा परेको बताइएको छ। यदि लकडाउनलाई पूर्ण पालना गरेर अगाडि बढेको खण्डमा फ्रिज हुन सक्ने योजना, बजेट, विपन्न वर्गलाई प्रदान गर्नुपर्ने राहत लगायतका विषयमा प्रष्ट धारणा आउनुपर्ने माग गरिएको छ।
यदि सरकारले त्यही अनुसारको रेड जोन घोषणा गर्दै गर्दाखेरि चाहिँ त्यही अनुसारको चाहिँ व्यवस्थित गर्नु पर्यो, व्यवस्था गर्नु पर्यो भन्ने हो मेरो पहिलो।
जस्तै के गर्नुपर्छ?
जस्तै रेड जोन भनियो, रेड जोन हुँदै गर्दाखेरि 75 जिल्ला 77 जिल्लालाई जुन एउटा निर्देशिका जारी भएको छ अहिले, एउटा त्यो 24 गतेको निर्णयले, मन्त्री परिषदको निर्णयले, त्यो निर्देशनमा यदि उदयपुर जिल्ला चाहिँ होइन है भन्ने आशयको हो भने उदयपुर जिल्ला चाहिँ के गर्ने त? उदयपुर जिल्लाको हकमा चाहिँ के गर्ने त? यहाँ भएका मजदुरको हकमा के गर्ने, यहाँ भएको योजनाको हकमा के गर्ने, त्यो बजेट फ्रिज हुने हकमा के गर्ने, र यहाँ भएका अन्य बिरामीहरूलाई जहाँ अहिले अस्पतालहरूमा चाहिँ कुनै किसिमको ट्रिटमेन्ट दिन नदिरहेको अवस्था छ।
सरकारले पछिल्लो समय विकास निर्माणको काम र कृषि तथा अत्यावश्यकीय कामलाई अगाडि बढाउन सकिने भन्दै गरेको परिपत्रको आधारमा जिल्ला समन्वयले जिल्लाको हकमा के गर्न सकिन्छ भन्ने निष्कर्षका लागि सर्वपक्षीय बैठक बोलाएको जनाएको छ।
र लकडाउनको अवधिमा पनि नेपाल सरकारले चाहिँ विकास निर्माण लगायतको कामहरूलाई अगाडि बढाउने गरी चाहिँ मन्त्री परिषदको नेपाल सरकार मन्त्री परिषदको निर्णय 2017 साल वैशाख 24 गते जुन निर्णय गरेको छ, त्यो निर्णय अनुसार चाहिँ उदयपुर जिल्लाको यहाँको चाहिँ सङ्क्रमणको जो उच्च जोखिमलाई मध्यनजर गर्दै हामीले तिरुवा नगरपालिकाको भुल्के बाहेकका ठाउँहरूलाई नागरिकको आर्थिक सामाजिक जीवनलाई जोड्ने गरी चाहिँ नेपाल सरकारले गरेको निर्णयहरूलाई कार्यान्वयन गर्ने तहमा चाहिँ आज समन्वयात्मक बैठक आयोजना गरिएको छ।
बैठकले विकास निर्माण, कृषि र अत्यावश्यकीय कामका सन्दर्भमा जिल्ला प्रशासनसँग समन्वय गरी सहज बनाई अगाडि बढाउने निर्णय भएको जनाएको छ।
आजको बैठकले खास गरेर हामीले 12-13वटा चाहिँ सहजीकरण गर्ने गरी निर्णयहरू गरेका छौँ। त्यसमा चाहिँ नेपाल सरकारले चाहिँ डिसिजन गरेको विषयहरू जस्तै कृषि तथा पशुजन्य, स्वास्थ्य सेवा, ढुवानी सेवा, विकास आयोजना, सार्वजनिक सेवा, औद्योगिक उत्पादन, राजमार्गको होटल तथा रेस्टुरेन्ट र व्यवस्थापकीय कार्यसँग सम्बन्धित विषयहरूसँग सम्बन्धित क्रियाकलापहरू सञ्चालन गर्नका लागि चाहिँ खास गरेर जिल्ला प्रशासन कार्यालयले चाहिँ सहजीकरण गर्नुपर्ने र विषयगत कार्यालयहरूले चाहिँ आफ्ना आयोजना चाहिँ कार्यान्वयनको सन्दर्भमा चाहिँ त्यसको लागि चाहिँ सहज वातावरण निर्माण गर्नुपर्ने भएको कारणले गर्दाखेरि आज तिनै कामहरूलाई हामीले राष्ट्रिय गौरवका आयोजना, प्रदेशको योजनाहरू, स्थानीय तहका योजनाहरू, सरकारी योजनाहरू, निजी क्षेत्रबाट सञ्चालित आयोजनाहरू र अन्य आयोजनाहरूको चाहिँ कार्यान्वयनका लागि चाहिँ आवश्यक सहजीकरण गर्नुपर्ने कामका सन्दर्भमा हामीले चाहिँ यो बैठकबाट हामीले चाहिँ 11-12वटा चाहिँ निष्कर्षहरू निकालेका छौँ, निर्णयहरू गरेका छौँ र सोको आधारमा चाहिँ अब उदयपुर जिल्लामा लकडाउनको अवधिमा पनि हामीले सहज रूपमा चाहिँ नेपाल सरकारले चाहिँ तोकेको स्वास्थ्य सम्बन्धीको मापदण्ड परिपालना गरेर विकास निर्माणको कामलाई अगाडि बढाउने निर्णय गरेका छौँ।